नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज तपाईको चाहिँ यो मटन फ्राई र अनि ग्रेभी, दाल, प्याज भइहाल्यो, खाना खाँदैछु। यसो माया गरिदिनु होला, च्यानललाई यसो सब्सक्राइब माया गरिदिनु होला भन्दै सुरु गरेँ। अलिकति धेरै गफाटी नै भयो कि क्या हो भन्दै सुरु गरेँ है त। ढिलो खाएको तपाईहरुले माया गरिदिनु भएछ। अब यसो चामलको पनि खाएर यसो बनाइदिउँ न भनेर टक्क लगाएर यो ग्रेभी हाल्न। दाललाई चाहिँ कहाँनिर राख्छ? यहाँ त ठिक छ। ल सुरु गरौँ है त।
कस्तो हुन्छ होला है?
यो हातै पो काट्नु पर्ने भएछ।
त्यो दाइको खै त?
सुकुटी जस्तो फ्राई भएछ। तेल पानीले त यो कालो दालमा घिउ हालेर झानेको यस्तो बवाल हुँदो रहेछ। बल्ल अहिले चाहिँ पिरो परेछ यार खोर्सानी यार। टिभी बन्द गर न दाइ यार, सानो बनाउनु न यार। हामी चाहिँ फ्यामिलीहरू टन्नै हुनुहुन्छ अनि यस्तै हुन्छ। भात अलि थप्नुपर्छ क्या हो बहिनी, कि पाएका छैन?
पाइँदैछ। हालिदिउँ यो?
थोरै हालिदिनु।
चल्दैन। दाल।
दाल भयो भयो, थोरै थोरै लु भयो। आहा, तितोको पातै नछुने, मिठोको जरै उखाल्ने भनेको यही हो।
कस्तो दामी घिउ जिम्बो हालेर झार्नु भएछ अनि। नपुगे म भोलि लाँदैन हो।
त्यो एउटा ल्याएर काटे काटेको
यो मासु त सक्दैन क्या हो यार। यो चाहिँ किन राख्नु भएको भन्नुहुन्छ भने भोलि ड्युटीमा लानलाई हजुर। टक्क यस्तै छ हाम्रो त, टक्क फ्यामिली ठुलो छ, टक्क बनाउने हो, बाँडफाँड गर्ने।
उता किचनमा पनि
अनि भात खानु
हो त।
हो।
मासुले गर्दाखेरि मासुको डल्लो भन्यो भने त हड्डीको डल्लो रहेछ।
किन गयो?
हजुर, अझै छ नाकमा।
उसमा हाल्यो।
डिपमा हाल्यो। चिसो बनाउनु।
यहाँ त पानी कस्तो भयो।
सक्यो।
धेरै खानु हुँदैन भयो पिरो। पैसा परेको छ, यो पनि धेरै भएछ, सघाउनु पर्छ। यसैको लागि गरेको दुःख। बबाल भएछ।
कुनमा लगाएको? एमसिआई।
यो चाहिँ भोलिको लागि हजुर। अब यस्तै छ। अब बिहान उठ्ने बित्तिकै अब ड्युटीमा खाना प्याक गरेर हिँड्नुपर्छ है, त्यही भएर अब बनाउनु भ्याउँदैन। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ के हो भने हामी चाहिँ परदेशमा छौँ, हाम्रो फ्यामिली अलिकति ठुलै हुनुहुन्छ, त्यही भएर गज्याङ मज्याङ हल्लाहरू आउँछ होइन, यस्तै छ। यसो मन पराइदिनु होला, जस्तो छ त्यस्तै हालिदिने हो। त्यो एडिट सिडिट यताउति केही गर्न आउँदैन मलाई चाहिँ। यसो उपाय छ भने हल्का सिकाइदिनु होला, तपाईँहरूले जान्नुहुन्छ भने। जस्तो छ तस्तै हालिदिने हो भन्दै स्वीकारिदिनु होला भन्दै बिदा भएँ है त। नमस्कार।